परमाणु सम्झौताका लागि दबावपूर्ण अवस्थामा अमेरिकी र इरानी प्रतिनिधि मण्डल नयाँ चरणको वार्ताका लागि पुनः जेनेभा प्रस्थान गरेका छन्। विदेश मन्त्री अब्बास अराघची र उनको वार्ता टोली बुधबार तेहरानबाट जेनेभाका लागि प्रस्थान गरेको इरानी सरकारी टेलिभिजनले जनाएको छ। वासिङटन र तेहरानले इरानको आणविक कार्यक्रमबारे सहमति जुटाउने उद्देश्यका साथ ओमानको मध्यस्थतामा दुई चरणको वार्ता गरिसकेका छन्। अमेरिकाले इरानले युरेनियम प्रशोधन शून्यमा झार्न पटक पटक आह्वान गर्दै आएको छ। यसका साथै इरानको ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रमलाई सम्बोधन गर्न र उक्त क्षेत्रमा रहेका लडाकु समूहहरूलाई समर्थन गर्न पनि माग गर्दै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई परमाणु हतियार निर्माण गर्न नदिने बताएका छन्। इरानले बारम्बार आणविक हतियार आफ्नो रोजाइ नभएको बताउँदै आएको छ, तर शान्तिपूर्ण उद्देश्यका लागि आणविक प्रविधि प्रयोग गर्ने अधिकार आफूसँग रहेको पनि बताउँदै आएको छ। सम्झौताका लागि इरानमाथि दबाब दिँदै आएका अमेरिकी राष्ट्रपति ट्रम्पले मध्यपूर्वमा महत्त्वपूर्ण जलसेना परिचालन गरेका छन्। इरानले पनि हालैका दिनहरूमा देशको दक्षिणी क्षेत्र र खाडीमा रणनीतिक रूपमा महत्त्वपूर्ण स्ट्रेट अफ हर्मुज नजिकै धेरै चरणको सैन्य अभ्यास गरेको छ। यसैबीच इरानले ट्रम्पको दबावपूर्ण रणनीतिको आलोचना गरेको छ। परमाणु कार्यक्रममा अमेरिका र इरान बीच भइरहेको वार्ताका क्रममा इरानले डोनाल्ड ट्रम्पको धम्कीको कडा आलोचना गरेको हो। तेहरानले सम्झौता सम्मानजनक कूटनीतिबाट मात्र सम्भव हुने बताएको छ। ट्रम्पले मंगलबार आफ्नो सबैभन्दा लामो स्टेट अफ the union भाषणमा इरानबारे उल्लेख गरेका थिए। 100 मिनेटभन्दा लामो भाषणमा ट्रम्पले इरानबारे भनेका थिए, उनीहरूले यस्ता मिसाइलहरू विकास गरिरहेका छन् जसले युरोप र हाम्रा विदेशी अड्डाहरूलाई खतरामा पार्न सक्छन्। उनीहरू यस्ता मिसाइलहरू बनाइरहेका छन् जुन चाँडै अमेरिकासम्म पुग्न सक्छ। ट्रम्पका अनुसार उनीहरूलाई भविष्यमा आफ्नो हतियार कार्यक्रम र खास गरी परमाणु कार्यक्रम पुनर्बहाली नगर्न चेतावनी दिएको छ। बुधबार तेहरानले ट्रम्पका यी बुँदाहरूलाई ठूलो झुटको संज्ञा दिएको छ। जेनेभामा अमेरिकासँग परमाणु कार्यक्रममा वार्ता गरिरहेको इरानले सम्झौता सम्मानजनक कूटनीतिबाट मात्र निस्कने पनि भनेको छ। तेहरानमाथि दबाब बढाउन ट्रम्पले यस समयमा मध्यपूर्वमा ठूलो संख्यामा अमेरिकी सेना तैनात गरेका छन्। ट्रम्पले यदि इरानसँगको वार्ता असफल भयो भने उनले आक्रमण गर्न सक्ने लगातार धम्की दिइरहेका छन्। अमेरिकी समाचार एजेन्सी एसोसिएटेड प्रेसले सेटेलाइट तस्बिर उपलब्ध गराउने कम्पनी प्लानेट ल्याब्स PBC का केही तस्बिरहरूको समीक्षा गरेको छ। ती तस्बिरहरूमा बहराइनमा अमेरिकी युद्धपोतहरूको ठूलो जमघट देखिएको छ। बहराइन अमेरिकी नौसेनाको पाँचौं जहाजहरूको समूहहरूको आधार शिविर रहेको छ। यसैबीच ट्रम्पपछि उपराष्ट्रपति जेडी भान्सले पनि गत वर्ष जुनमा अमेरिकाको नेतृत्वमा भएको आक्रमणपछि इरानले आफ्नो आणविक कार्यक्रम पुनर्निर्माण गर्ने प्रयास गरिरहेको संकेत पाएको बताएका छन्। सिद्धान्त धेरै स्पष्ट छ, इरानसँग आणविक हतियार हुनु हुँदैन, भान्सले पत्रकारहरूलाई भने। यदि इरानले आणविक हतियार विकास गर्ने प्रयास गरे भने यो अमेरिकाका लागि समस्या हुने र वास्तवमै उनीहरूले त्यसो गर्न खोजिरहेको प्रमाण देखिएको पनि उनले बताए। भान्सको यो बयान बिहिबार जेनेभामा इरानको आणविक कार्यक्रममा वार्ता गर्ने कार्यक्रम रहेको बेला आएको हो। अमेरिकी उपराष्ट्रपतिले राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जेरेड कुशनरले बिहिबार इरानसँग हुने वार्तामा भाग लिने पनि बताए। ट्रम्पले इरानको आणविक कार्यक्रमलाई कूटनीतिक रूपमा समाधान गर्न चाहेको तर राष्ट्रपतिसँग अन्य विकल्पहरू भएको पनि उनले बताए।